Hello everyone, good afternoon from Panauti. म आज पनौती जात्रामा आएका छौँ र यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। त्यहाँ रथ निकाल्ने क्रम भइरहेको छ। सबभन्दा अगाडि महादेवको रथ हुन्छ, त्यसपछि भद्रकाली, त्यसपछि उन्मत्त भैरवको रथ हुन जाँदछ। साथमा रहनु साथीहरू।
यो जात्रालाई पनौती जात्राको नामले पनि चिनिन्छ। यस जात्राको क्रममा श्री महादेव अर्थात् इन्द्रेश्वर महादेव र उन्मत्त भैरव र भद्रकाली र बालकुमारीको गरी चार देवता देवी देवताहरूको रथयात्रा गर्ने गरिन्छ। यो हरेक वर्षको जेठ पूर्णिमाको दिनमा यहाँ जात्रा हुने गर्दछ।
चाहिँ एउटै भयो।
नमस्कार सर।
नमस्ते नमस्ते सर।
नमस्कार हजुर। नमस्कार। यो हाम्रो पनौतीको यो जात्राको बारेमा के बताइदिनु न सर?
ए यो जात्रा अब धेरै अगाडिदेखि नै चलिरहेको हो होइन।
हजुर सर।
यो चाहिँ अब भन्छ कस्तो किसिमको भन्दाखेरि अहिले भर्खर सरले भन्नुभयो नि होइन, यो देउताहरूको चाहिँ यौन समागमसँग चाहिँ सम्बन्धित चाहिँ अब जात्रा हो।
हजुर सर। हजुर, सम्बन्धित छ। हजुर।
यसमा पहिले चाहिँ के थियो भन्दाखेरि अब भद्रकाली र भैरव अथवा इन्द्रेश्वर भनौँ न होइन, तिनीहरूको चाहिँ अब जात्रा हो सुरुमा होइन।
भएर। हजुर सर। हजुर सर।
तिनीहरूलाई अब के त भन्दाखेरि अब जब कि भैरवलाई चाहिँ अब इन्द्रेश्वरको भैरव भनौँ भन्नु पर्यो।
हजुर सर।
अब भद्रकाली र भैरवको त्यसमा चाहिँ त्यो भइराखेको हुने बेलामा चाहिँ भद्रकालीले आफूलाई जागृत भएको बेलामा होइन, त्यो जागृत भएको बेलामा उसले चाहिँ अब माग्दाखेरि होइन, त्यसपछि चाहिँ अनि उसले नसकेको भन्ने अब कि के हो, त्यसको बेलामा चाहिँ अनि भद्रकालीले इन्द्रेश्वरलाई चाहिँ लखेतिर चाहिँ लग्यो है।
ओ हजुर, सन्तुष्ट भयो पछाडि पनि।
यहाँ लखेतिर हामीले कुरा सुने अनुसार चाहिँ त्यो हाम्रो यो त्रिवेणी घाटमा होइन, त्रिवेणी घाटमा चाहिँ लखेटेर लग्यो।
हो हो, हजुर सर।
अनि त्रिवेणी घाटबाट चाहिँ लखेर लाँदाखेरि अनि इन्द्रेश्वर चाहिँ त्रिवेणी घाटमा चाहिँ त्यहाँ बसेको बेलामा त्यो कहिले कसरी नफर्किएलास् त, एक दिन त एकचोटि त फर्किहाल्छस् नि भनेर चाहिँ उसले चाहिँ त्यो गरिरहेको थियो।
लुकेर भन्नुभएको थियो। हजुर सर। हजुर सर। हजुर सर।
त्यो भद्रकालीलाई त्यो आवश्यक परेको बेलामा होइन इन्द्रेश्वरले चाहिँ त्यो नदिएको कारणले गर्दाखेरि अनि भद्रकालीले चाहिँ इन्द्रेश्वरलाई जबरजस्ती होइन लखेटिएर लग्यो।
हजुर सर।
र यसरी लखेटिएर लाँदाखेरि चाहिँ इन्द्रेश्वरले चाहिँ अब भाग्ने ठाउँ नपाएर होइन, भद्रकालीले लखेट्दाखेरि भाग्ने ठाउँ नपाएर ऊ चाहिँ त्रिवेणी घाटमा चाहिँ झऱ्यो होइन।
हजुर सर। झऱ्यो सर। हजुर।
ऊ झऱ्यो तर चाहिँ भद्रकाली चाहिँ झर्न सकेन।
सकेन।
अनि भद्रकालीले अब कति बेलासम्म नझर्ला त त्यो बुढो भनौँ न होइन, त बुढो चाहिँ कति बेलासम्म आउँदैनस् त, एकपटक त आइहाल्छस् नि भनेर त्यसलाई चाहिँ कुरेर बस्यो है, रिसाएर होइन कुरेर बस्यो।
औ हजुर। हो, कुरेर बस्यो। हजुर सर। रिसाएर। हजुर।
अब केही समयपछि अनि चाहिँ त्यो इन्द्रेश्वरले महादेव चाहिँ भैरवको उन्मत्त भैरवको चाहिँ रूप लिएर त्यहाँबाट चाहिँ निस्क्यो होइन।
हजुर। हजुर सर। निस्किनु भयो। हजुर।
त्यसरी निस्किँदाखेरि त्यसको रूप नै डरलाग्दो किसिमको, अहिले पनि तपाईँले चाहिँ रथमा देख्नुभयो नि, अलिकति डरलाग्दो किसिमकै चाहिँ छ।
ओ ओ सर।
त्यो डरलाग्दो रूपले लिएर चाहिँ निस्केपछि भद्रकाली चाहिँ डराएर होइन भाग्यो होइन।
भाग्नुभयो। हजुर सर।
भद्रकाली डराएर भागेपछि अनि भद्रकालीलाई भैरवले लखेट्दै लखेट्दै लगेपछि अब अहिलेको हाम्रो चाहिँ जात्रा हुने भद्रकाली चाहिँ त्यहाँ उन्मत्त भैरवको चाहिँ डरलाग्दो भयानक रूप देखेर, रुद्र रूप देखेर चाहिँ डराएर चाहिँ भाग्यो।
हजुर सर। हजुर सर।
अनि भाग्दाखेरि त्यो चाहिँ अब अहिलेको चाहिँ रथ जुराउने ठाउँनिर होइन त्यहाँ पुगेपछि चाहिँ उसले चाहिँ अब महादेवको लागि नमस्ते गरेर चाहिँ होइन मलाई बचाउनु महादेव भनेर चाहिँ त्यसले चाहिँ अब यसरी हातले चाहिँ के भन्छ अब घुँडा टेकेर होइन, अनि उसले त्यसको लागि आसनमा के होइन त्यसको चाहिँ अब रक्षा गर भनेर चाहिँ त्यसो गर्यो।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर। ढोकेको। हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
त्यसपछि अब पहिले भद्रकालीले उसलाई लखेटेर लग्दाखेरि उसले कुरेर बसेको थियो।
ओ सर।
अहिले चाहिँ भैरवले चाहिँ लखेटेर लाँदाखेरि त्यसले चाहिँ अब थाम्न नसकेर त्यसरी चाहिँ बस्यो। त्यो बसेको बेलामा केही कारणमा चाहिँ अब भैरवले चाहिँ अब पछाडिबाट होइन दिएकोले होइन अब यहाँ पनि रथमा के छ भन्दाखेरि भद्रकाली र भैरवको रथ जुडाउँदाखेरि भद्रकालीको पछाडिबाट चाहिँ जुडाइएको हुन्छ, भद्रकालीको पछाडितिरबाट जुडाइएको हुन्छ।
हजुर सर। ओ सर। हजुर सर।
र अनि यसरी जुडाइसकेपछि अब तिन तिन पटक भैरवले 3 पटक, भद्रकालीले 3 पटक होइन, भैरव भएको के भद्रकाली भएको ठाउँमा आएर भैरवले एक पटक जुराउँछ, अनि फेरि त्यो आफ्नै ठाउँमा जान्छ, अनि त्यो ठाउँमा गएर फेरि भद्रकालीले त्यो ठाउँमा गएर एक पटक जुराउँछ, अनि फेरि पहिलेकै ठाउँमा आउँछ होइन।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
यसरी चाहिँ जुराउँदाखेरि जो तिन तिन पटक जुराइसकेपछि अनि के त भद्रकाली भैरव चाहिँ आफ्नो ठाउँमा बस्छ उतातिर होइन बस्छ।
हजुर सर।
अनि भैरव पछाडिपट्टि हुन्छ, अनि भद्रकाली चाहिँ अगाडिपट्टि हुन्छ।
हजुर। अगाडिपट्टि हुन्छ,
भद्रकाली अगाडिपटक हुँदाखेरि त्यसको पछाडिको भाग र उतातिर पर्यो, अगाडिको भाग यतातिर पर्यो होइन।
उता पऱ्यो। हो सर।
अब त्यो अगाडिको भागमा चाहिँ अनि इन्द्रेश्वरले होइन अनि 3 पटक अनि लगालग 3 पटक चाहिँ जुराउँछ होइन।
हजुर सर, जुधाउँछ। हजुर सर,
यही चाहिँ अब हाम्रो जात्राको चाहिँ यसैको चाहिँ प्रतीकको रूपमा हाम्रो जात्रा मनाइएको।
हजुर सर, हजुर सर,
अब यो रातिको कार्यक्रम भएको कारणले गर्दाखेरि पहिले पहिले राति चाहिँ गर्ने थियो अरे होइन।
हजुर सर, हजुर
अलि पछि पछि हुँदा हुँदै हामीले थाहा हुँदाखेरि बिहान हुने गर्थ्यो, 12 बजेतिर सकिया हुन्थ्यो।
हजुर सर, हजुर सर,
अहिले त हुँदा हुँदा कसले त 6-7 नै बज्छ।
बच्छ सर। हजुर सर,
यसरी चाहिँ यो चाहिँ जात्रा चाहिँ समापन हुन्छ।
हजुर सर, हजुर। हजुरको शुभ नाम एकचोटि बताइदिनु सर।
धन्यवाद सर। मेरो नाम प्रदीप ताम्राकार, म श्री इन्द्रेश्वर श्री राम महावीर खोपासीमा चाहिँ टिचरको काम गर्छु।
प्रदीप तामाङ। हजुर सर, हजुर सर, हजुर हस्, thank you sir. हस्, अमूल्य समय दिनुभयो, धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद।
हस्, नमस्कार सर।
Welcome.
हस्।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्दै भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको पनौती जात्रा, काभ्रेपलाञ्चोक, नेपाल।